विवाहित 10 लोकप्रिय गायकहरू के कस्ता छन् श्रीमती अनि छोराछोरीहरू। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सएप ओझामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ पछिल्लो समयका निकै चर्चित 10 जना गायकहरूको बारेमा, विशेष त उहाँहरूको पारिवारिक सन्दर्भलाई जोड्नेछौँ। भिडियो पक्कै पनि रमाइलो साथै जानकारीमूलक रहनेछ भन्ने आशा लिएका छौँ। भिडियोको अन्त्यसम्म हामीसँगै रहनुहोला। अब ढिला नगरी लागौँ आजको कुराकानीतर्फ। नम्बर 10 पशुपति शर्मा। लुट्न सके लुट कान्छा, नेपालमै हो छोट लगायतका सयौं चर्चित गीतहरूमा आफ्नो स्वर दिइसकेका लोकप्रिय गायक हुन् पशुपति शर्मा। 18 वर्षको उमेरदेखि गायन क्षेत्रमा सक्रिय पशुपतिले 2 दशक बढी समय कलाकारिता क्षेत्रमा बिताइसकेका छन्। पशुपति केवल गायक मात्र होइनन्, म्युजिक भिडियोहरूमा समेत अभिनय गर्ने गर्छन्। सयौं चर्चित गीतहरूबाट आफूलाई चिनाइसकेका पशुपतिका केही चर्चित सङहरूमा ताराबाजी लै छोरी, स्याङ्जा जाने बाटैमा तनहुँ, लौरी हरायो, क्याम्पस पढ्न आउने, मलाई अमेरिका यही लगायतका थुप्रै सङहरू पर्दछन्। प्रायःजसो आफ्नो स्वर रहेका गीतहरूमा पशुपति आफैले अभिनय गर्ने गर्छन्। पशुपतिको पशुपति शर्मा नामक आफ्नै युट्युब च्यानल समेत रहेको छ, जुन च्यानललाई 6 लाख बढीले सब्सक्राइब गरेका छन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय गायक पशुपति शर्माको वैवाहिक जीवनबारे। पशुपति आजभन्दा झन्डै 14 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका थिए। पशुपतिकी श्रीमती हुन् रेखा शर्मा। पशुपति र रेखा आजको दिनमा दुई सन्तानका बाआमा बनिसकेका छन्। पशुपतिका 9 वर्षका एक छोरा र 13 वर्षकी एक छोरी रहेकी छिन्। यो तस्बिरमा देख्न सक्छौँ पशुपतिको सानो र खुसी परिवार। नम्बर 9 अर्जुन सापकोटा। एक दशक बढी समय कलाकारिता क्षेत्रमा बिताइसकेका लोकप्रिय लोक गायक हुन् अर्जुन सापकोटा। अर्जुनको सानैदेखिको एउटा सपना थियो एउटा राम्रो कलाकार बन्ने। न त अर्जुनलाई डाक्टर इन्जिनियर बन्ने इच्छा थियो, न त सरकारी जागिरी नै। अर्जुनको पारिवारिक पृष्ठभूमि नै गीत सङ्गीतमा तल्लीन थियो। परिवारका सदस्यहरू गीत गाउने, भजन गाउने गर्दथे। फलस्वरूप अर्जुनले पनि सोही कुरालाई आत्मसात गरे र आजको दिनमा एक सफल गायकको रूपमा स्थापित बन्न पुगे। अर्जुनले दर्जनौं सफल गीतहरूबाट आफूलाई चिनाइसकेका छन्। अर्जुनका केही चर्चित सङहरूमा पछ्यौरी लिस्यो, फुल्यो गुराँस, बस्यौ अलग्गै, दुई दुना चार, बनकी चरी लगायतका थुप्रै सङहरू पर्दछन्। लोकप्रिय लोकगायक अर्जुन सापकोटा केवल गायक मात्र होइनन्, अर्जुन एक राम्रो मोडल समेत हुन्। अर्जुनले दर्जनौं म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। खैर जे होस्, कुरा गरौँ लोकगायक अर्जुन सापकोटाको वैवाहिक जीवनबारे। अर्जुन गत वर्ष मात्रै विवाह बन्धनमा बाँधिएका हुन्। 2081 सालको असोजमा अर्जुनले प्रेम विवाह गरेका थिए। अर्जुनकी श्रीमती हुन् दिपा सिमखडा। दिपालाई दुःख साटम्ला सुक्ख साटम्ला बोलको म्युजिक भिडियोमा देख्न सक्छौँ, जुन म्युजिक भिडियोमा विशेष रूपमा अर्जुन र दिपाको विवाहलाई चित्रण गरिएको छ। नम्बर 8 प्रमोद खरेल। सर्वाधिक गीत रेकर्ड गर्ने गायकहरूको सूचीमा अटाउने लोकप्रिय गायक हुन् प्रमोद खरेल। प्रमोदले झन्डै 3000को हाराहारीमा गीत रेकर्ड गरिसकेका छन्। 43 वर्षीय प्रमोदको जन्म भने भारतमा भएको थियो। जन्मेको एक वर्ष पश्चात प्रमोद झापा झरेका थिए। त्यही भएर पनि कतिपयले प्रमोदको जन्मथलो नै झापा रहेको भन्ने गर्छन्। प्रमोदले गायन क्षेत्रमा प्रवेश गर्नु पूर्व झन्डै 7 वर्ष जति टिचिङ पेसा पनि अँगालेका थिए। केमिस्ट्रीमा एमएससी गरेका प्रमोदले 7 वर्षको शिक्षण अनुभवलाई बिट मार्दै गायन क्षेत्रमा प्रवेश गरेका थिए। प्रमोदका सयौं चर्चित सङहरूमध्ये केही लोकप्रिय सङहरूमा यो कुरा गोप्य नै राखौँला, म बाँचेकै, ओइ झुमा, ए जिन्दगी, मुस्किल छ पोखरामा लगायतका थुप्रै सङहरू पर्दछन्। प्रमोद चर्चित reality show the voice of Nepal र the voice of किड्सका कोच समेत हुन्। The voice of Nepal season 2, 3 र the voice of किड्सका विनिङ कोच हुन् प्रमोद खरेल। खैर जे होस्, कुरा गरौँ लोकप्रिय गायक प्रमोद खरेलको वैवाहिक जीवनबारे। प्रमोद आजभन्दा झन्डै 15 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका हुन्। प्रमोदकी श्रीमती हुन् दिपा खरेल सिटौला। माघी विवाह गरेका प्रमोद र दिपा पछिल्लो समय दुई सन्तानका बुबाआमा बनिसकेका छन्। प्रमोदका एक छोरा र एक छोरी रहेकी छिन्। नम्बर 7 कमल खत्री। लोकप्रिय गायक, सङ्गीतकार साथै मोडल हुन् कमल खत्री।
कमल प्रायजसो आफ्ना सङहरूमा आफै एक्टिङ समेत गर्ने गर्छन्। थुप्रै चर्चित सङहरूबाट आफूलाई चिनाइसकेका कमलका केही चर्चित सङहरूमा फिक्का फिक्का, नजिक नजिक, जाउँला रेलैमा, पहिलो माया लगायतका थुप्रै सङहरू पर्दछन्। कमलको आफ्नै एउटा पर्सनल युट्युब च्यानल समेत रहेको छ, जुन च्यानललाई झन्डै 7 लाख बढीले सब्सक्राइब गरेका छन्। कमलले उक्त च्यानलबाट नै प्राय आफ्ना म्युजिकका भिडियोहरू अपलोड गर्ने गर्छन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय गायक कमल खत्रीको वैवाहिक जीवनबारे। कमल झन्डै 2 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका हुन्। कमलले प्रेम विवाह गरेका हुन्। कमलकी श्रीमती हुन् मेलिना मैनाली। मेलिना पनि पेसाले गीत सङ्गीत क्षेत्रमै आबद्ध छिन्। मेलिनाले थुप्रै सङहरूमा आफ्नो स्वर दिइसकेकी छिन्। मेलिनाका केही चर्चित सङहरूमा फिक्का फिक्का, छोटो छ जिन्दगी, फोटो खिचेर राख, रित्ती जाने बैसको, मुगलान लगायतका थुप्रै सङहरू पर्दछन्। 2079 सालको असौजमा विवाह बन्धनमा बाँधिएका कमल र मेलिना केही महिना अगाडि मात्रै सन्तानका बामा बनेका छन्। 2081 सालको चैतमा पहिलो सन्तानको रूपमा कमल र मेलिनाले छोरालाई पाएका छन्। नम्बर 6 शिव परियार। आधुनिक पप र लोकगीत हुँदै नेपाली भजनहरूमा समेत आफ्नो छुट्टै चिनारी बनाइसकेका लोकप्रिय गायक हुन् शिव परियार। 1000 बढी गीतमा स्वर भरिसकेका शिवका केही लोकप्रिय सङहरूमा क्या दामी भौ, धोकेबाज हौ तिमी, फेवातालमा साइली, पिलायो साथीले लगायतका दर्जनौं सङहरू पर्दछन्। सानैदेखि गायन क्षेत्रमा सक्रिय शिव आजको दिनमा लाखौं दर्शकहरूको माया अँगाल्न सफल भएका छन्। शिव देश तथा विदेशका मेला महोत्सवहरूमा पनि निकै माग हुने गायकको सूचीमा पर्छन्। लोकप्रिय गायक शिव परियारको पनि आफ्नै एउटा पर्सनल युट्युब च्यानल रहेको छ। शिव परियार नामक युट्युब च्यानललाई झन्डै 6,97,000 बढीले सब्सक्राइब गरेका छन्। शिव सिङ्गर, सङ राइटर साथै जज समेत हुन्। लोकप्रिय गायक Shiv Pariyar singing reality show मेरो भोइस युनिभर्सका जज हुन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय गायक शिव परियारको वैवाहिक जीवनबारे। शिव 2063 सालमा विवाह बन्धनमा बाँधिएका हुन्। आजभन्दा झन्डै 18 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका शिवकी श्रीमती हुन् सुनिता कौशल। शिव र सुनिताको माघी विवाह थियो। यो जोडीको झन्डै 10 वर्षकी एक छोरी समेत रहेकी छिन्। यो तस्बिरमा देख्न सक्छौँ शिवको सानो र खुसी परिवार। नम्बर 5 प्रकाश सपुत। गायक, गीतकार, मोडल, निर्देशक, सङ्गीतकार साथै चलचित्र अभिनेताका रूपमा दर्शकमाझ लोकप्रिय बनेका गायक साथै कलाकार हुन् प्रकाश सपुत। प्रकाश एउटा विधाबाट मात्रै दर्शकमाझ लोकप्रिय छैनन्, हरेक विधाबाट नै प्रकाशको चर्चा उत्तिकै रहेको पाइन्छ। पूर्णबहादुरको सारङ्गी, परदेशी 2 र बसन्त चलचित्रले प्रकाशलाई अभिनेताका रूपमा समेत उभ्याइसकेको छ। नेपाली चलचित्र बसन्तबाट त प्रकाशले चलचित्र निर्माणमा समेत हात हालेका छन्। कलाकारितामा प्रवेश गर्नुपूर्व प्रकाशले निकै सङ्घर्ष गर्नु परेको थियो। कुनै समय प्रकाशले विदेशिने सुर नकसेका पनि होइनन्, तर विविध कारणवश प्रकाश विदेश जान भने सकेनन्। एफएममा काम गर्दा गर्दै कला क्षेत्रमा पाइला टेकेका प्रकाश आजको दिनमा भने लाखौं दर्शकमाझ निकै लोकप्रिय छन्। जब प्रकाश सपुतले दोहोरी ब्याटल दर्शकमाझ सार्वजनिक गरे त्यसपछि भने उनले पछाडि फर्केर हेर्नै परेन। प्रकाशका हरेक रचनालाई दर्शकले अत्याधिक रुचाए। फलस्वरूप प्रकाश सपुतका सङहरूले मिलियनमा भ्युज बटुलेका छन्। प्रकाश सपुत प्रायजसो आफ्ना सङहरूमा आफै अभिनय पनि गर्ने गर्छन्। दर्जनौं सफल सङहरू प्रस्तुत गरिसकेका प्रकाशका केही चर्चित सङहरूमा सकम्बरी, गलबन्दी, कुरा बुझ्नुपर्छ, बुझिन मैले, बोल माया लगायतका थुप्रै सङहरू पर्दछन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार साथै गायक प्रकाश सपुतको वैवाहिक जीवनबारे। प्रकाश आजभन्दा 12 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका हुन्। प्रेम विवाह गरेका प्रकाशकी श्रीमती हुन् बिन्दु बोहरा। 3-4 वर्षको माया प्रेमलाई 2069 सालमा विवाहमा परिणत गरेका प्रकाश र बिन्दु पछिल्ला दिनहरूमा दुई सन्तानका बामा बनिसकेका छन्। प्रकाश एक छोरी र एक छोराका बुबा बनिसकेका छन्। नम्बर 4 टङ्क बुढाथोकी। गायक, सङ्गीतकार, गीत लेखक साथै अब चलचित्र निर्देशकको रूपमा समेत उभिएका लोकप्रिय गायक हुन् टङ्क बुढाथोकी। प्रायजसो गीत रेकर्डिङ र म्युजिक भिडियोमै व्यस्त टङ्क अब चलचित्र निर्देशकको रूपमा समेत प्रस्तुत हुने भएका छन्। टङ्क बुढाथोकी मन बिनाको धन चलचित्रका निर्देशक हुन्। टङ्कको बाल्यकालको कुरा जोड्ने हो भने टङ्क कक्षा 1 देखि 10 सम्म कहिले पनि दोस्रो भएनन्, जहिले पनि प्रथम नै हुने गर्थे। तर आइएससी पढ्दा प्रथम त के टङ्क पास पनि भएनन् रे।
जब टङ्क आइएससीमा फेल भए त्यसपछि भने उनले गीत सङ्गीतको यात्रा तय गरेका थिए। आइएससीमा पहिलोचोटि फेल भए पनि त्यसपछि त बीएससी पनि पास गरेकै थिए रे। खैर जे होस्, सयौं गीतमा स्वर भरिसकेका टङ्कका केही चर्चित सङ्गहरूमा कसरी कसरी, रेलीमै, मन बिनाको धन ठुलो कि धन बिनाको मन, देउसिरे, दसैँ आयो लगायतका थुप्रै सङ्गहरू पर्दछन्। टङ्क पनि गायनका साथसाथै म्युजिक भिडियोहरूमा पनि अभिनय गर्ने नै गर्छन्। जे होस्, कुरा गरौँ लोकप्रिय गायक टङ्क बुढाथोकीको वैवाहिक जीवनबारे। टङ्क आजभन्दा झन्डै 13 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका हुन्। प्रेम साथै मागी विवाह गरेका टङ्ककी श्रीमती हुन् विष्णु मैनाली बुढाथोकी। आजको दिनमा टङ्क र विष्णु दुई छोराका बाआमा बनिसकेका छन्। यो तस्बिरमा देख्न सक्छौँ टङ्कको सानो र खुसी परिवार। साथै यो तस्बिरमा बाल गायक अशोक दर्जी पनि रहेका छन्। अशोकलाई पनि टङ्कले आफ्नै छोरा सरह पालन पोषण र शिक्षा दीक्षा दिइरहेका छन्, जुन कुरा यहाँहरूलाई पनि अवगत नै छ होला। नम्बर 3 महेश काफ्ले। सानै उमेरमा गीत रेकर्डिङ गरेका लोकप्रिय गायक हुन् महेश काफ्ले। महेशले 10 वर्षको उमेरमा सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा बोलको गीत गाएका थिए। उक्त गीतको भिडियोमा समेत महेश आफै थिए। महेशका बुबा साङ्गीतिक क्षेत्रमै आबद्ध रहेकाले पनि महेशलाई साङ्गीतिक क्षेत्रमा प्रवेश गर्न कुनै कठिनाई भने परेन। जे होस्, पछिल्लो समय दर्जनौं हिट गीत गाएर आफूलाई चिनाइसकेका महेशका केही चर्चित सङ्गहरूमा माया बिरानी, नाच फिरिरी, तातो गोली, लज्जावती झाड लगायतका थुप्रै सङ्गहरू पर्दछन्। महेश केवल गायक मात्र नभई एक राम्रो मोडल समेत हुन्। महेशले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। अब कुरा गरौँ लोकप्रिय गायक महेश काफ्लेको वैवाहिक जीवनबारे। महेश केही महिना अगाडि मात्रै विवाह बन्धनमा बाँधिएका हुन्। महेशले 2081 सालको फागुनमा गायिका अस्मिता अधिकारीसँग लगन गाँठो कसेका हुन्। महेश र अस्मिताको प्रेम विवाह थियो। अस्मिताले पनि थुप्रै सङ्गहरूमा स्वर भरिसकेकी छिन्। अस्मिताका केही चर्चित सङ्गहरूमा टाढा भए पनि, रमरम मरौटी, उता परेली झिमझिम्बो लगायतका थुप्रै सङ्गहरू पर्दछन्। महेश र अस्मिताले केही सङ्गहरू सँगै गाएका छन् भने केही म्युजिक भिडियोहरूमा समेत सँगै अभिनय गरिसकेका छन्। नम्बर 2 दुर्गेश थापा। पछिल्लो समय मेला महोत्सवमा एकछत्र राज गरिरहेका लोकप्रिय गायक हुन् दुर्गेश थापा। दुर्गेश गायक साथै एक राम्रो मोडल समेत हुन्। दुर्गेशले सयौं म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। हुन त बेला बखत चर्चामा आइरहने नाम हो दुर्गेश थापा। पछिल्लो समय दुर्गेशको गीत दुश्मन हेरेको हेरैले दुर्गेशलाई विश्व सामु नै परिचित बनाएको छ। 3 महिना अगाडि मात्रै युट्युबमा अपलोड गरिएको उक्त म्युजिक भिडियोलाई आजको दिनसम्म झन्डै 63 मिलियन अर्थात् 6 करोड बढीले हेरिसकेका छन्। दर्जनौं गीतहरूबाट आफूलाई चिनाइसकेका दुर्गेशका केही चर्चित सङ्गहरूमा दुश्मन हेरेको हेरै, बिच्च बिच्चमा, डन आयो डन, रातो रातो खुर्सानी पिरो छ लगायतका थुप्रै सङ्गहरू पर्दछन्। दुर्गेश थापा गायन क्षेत्रमा लोकप्रिय हुनुपूर्व इन्डियन आर्मीको जागिरे थिए, तर केही समयमै ट्रेनिङ गर्दा गर्दै दुर्गेश भागेर नेपाल आएका थिए रे। आर्मीको जागिर छोडे पनि आजको दिनमा दुर्गेशलाई कुनै पछुतो छैन होला। दुर्गेशले राम्रो नाम र दाम कमाइरहेकै छन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय गायक तथा मोडल दुर्गेश थापाको वैवाहिक जीवनबारे। दर्शकबिन, दुर्गेश आजभन्दा झन्डै 5 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका हुन्। 6 वर्षको प्रेमलाई बिहेमा परिणत गरेका दुर्गेशकी श्रीमती हुन् प्राची लामा। दुर्गेश र प्राची पछिल्लो समय एक छोराका बाआमा बनिसकेका छन्। दुर्गेशले आफ्नो बिहेको कुरा बच्चा पाइसके पश्चात नै सार्वजनिक गरेका थिए, तर पनि दुर्गेश र प्राचीको चर्चा बेला बखत भइ नै रहन्थ्यो। यो तस्बिरमा देख्न सक्छौँ दुर्गेशको सानो र खुसी परिवार। नम्बर 1 राजु लामा। 3 दशक यता साङ्गीतिक क्षेत्रमा सक्रिय गायक हुन् राजु लामा। सानै उमेरदेखि राजु गीत गाउन थालिसकेका थिए। राजुले 17 वर्षको उमेरमा 2051 सालमा पहिलो एल्बम निकालेका थिए। हुन त राजुले साङ्गीतिक क्षेत्रमा परिचित हुन निकै सङ्घर्ष गरेको पाइन्छ। राजु कुनै समय ब्रिटिस आर्मीमा भिडेका थिए, तर राजुले आर्मी बन्ने सपना भने पुरा गर्न सकेनन्। तत्पश्चात पनि केही समय गेस्ट हाउसमा समेत राजुले काम गरे। सङ्घर्ष गर्दै जाँदा बिस्तारै दर्शकमाझ परिचित हुन थाले। पछिल्लो समय त दर्जनौं हिट गीत दिएर आफूलाई चिनाइसकेका छन्। राजुका सयौं गीतहरूमध्येका केही चर्चित सङ्गहरूमा पर्खाइमा, सैलुङ्गे मेला, सायद तिम्रो बाटोमा, झरनाको चिसो पानी, साली लगायतका थुप्रै सङ्गहरू पर्दछन्। Raju Lama the voice of Nepal र the voice of किड्सका कोच समेत हुन्। पछिल्लो समय the voice of Nepal season 6 मा समेत राजुलाई कोचको रूपमा देख्न सक्छौँ। खैर जे होस्, कुरा गरौँ राजु लामाको वैवाहिक जीवनबारे। राजु आजभन्दा 12 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका हुन्। राजुले एकजना तिब्बतीयन युवतीसँग लगन गाँठो कसेका हुन्। राजु पछिल्लो समय एक छोरीका बुबा समेत बनिसकेका छन्। राजुकी झन्डै 11 वर्षकी एक छोरी रहेकी छिन्। तर राजुले श्रीमती र छोरीलाई भने अहिलेसम्म सार्वजनिक गरेका छैनन्।
अब रह्यो मेरो फ्यामिलीको कुरा, वाइफको कुरा। मेरो वाइफ र बच्चा चाहिँ युएसमै छ। उनीहरू अब त्यति धेरै मिडियामा आउन मन पराउँदैन। त्यही भएर चाहिँ अब एउटा कुरो चाहिँ कस्तो हुन्छ भने तपाईँको कसैलाई फोर्स गर्ने कुरा हुँदैन र कति कुरा आफ्नो मान्छेले एउटा मान्छेको प्राइभेसीको रेस्पेक्ट पनि गर्नुपर्छ होइन। एन्ड त्यसले गर्दाखेरि मात्रै हो हाम्रो चाहिँ अब त्यो त्यति धेरै अब उनीहरू चाहिँ लो प्रोफाइल बस्नु मन पराउँछ।